Hello guys, good afternoon. अहिले हामी चाहिँ बिच जान लागेको, हाम्रो सुजन भाइको परिवार र हामी र सुजन भाइको साथीको परिवारहरू। अहिले अलिकति रात चाहिँ परिसकेको छ, तर मौसम एकदम राम्रो छ। अहिले 6 बजिसकेको छ, तर पनि हामी अब 2 घन्टा जति बिचमा यसो रमाइलो गरेर आउँ भनेर जान लागेको। हामी चाहिँ तल साथीहरू आउँदैछ, त्यही भएर तल पार्कमा जाँदैछौँ। जाने भनेको तयार हुनलाई अब ल तयार भएर सटल निस्किने क्रममा। ल ल हामी चाहिँ बिच जानलाई एकदम हिँडिसकेका छौँ घरबाट। अब चाहिँ यतातिर बहिनी ल ल हेर डल्ले पार्टीहरू यहीँ ल हिँड न हिँड ल राम्रै राम्रै देखाएको छौ, एक राम्रै राम्रै देखाएको छ। आमामामा ल ए हामी बाउ छोरा आयो चाहिँ राइट किन हौ। ल को को आयो थाहा छैन, यहाँ गाडी आइसकेको छ। सट्ट लाएर दिदीबहिनीहरू, हाम्रो अर्चना बहिनीको साथीहरू। ल ल साथीले साथी भेट्यो। ल नमस्ते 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 नमस्ते। ल ल ल हामी चाहिँ यो गाडीमा टक्कसँगले सुजन भाइको गाडी डिकी। ओके ल ओके अगाडि ल भाइ अहिले के लोकेसन हेर्दै हो?
अब लोकेसन त
बिचको लोकेसन नाम के हो आजको लोकेसन? बिच
आज कारुगु मुरमुर
कार्गो मुरमुर
आइल्यान्ड मुर्मुस।
मुरमुस भने त कता कता यो इन्डियन अब कता कताको नाम जस्तो जस्तो छ त यार, यो त क्यानाडाकै नाम हो त। ओके अब हामी चाहिँ यहाँबाट डिपाचर हुँदैछौँ।
विपिनलाई गाह्रो भयो क्या?
यसलाई भिडियो खिचेर चाहिँ गाह्रो भएको छ, अरू त्यस्तै हो, गाह्रो भएको छैन। ल ठिक छ। ल लगभग 15-20 मिनट कति लाग्छ।
ज्याकेट निकाल,
यहाँ चाहिँ डिपाचर भयौँ।
ज्याकेट हाल्ने।
यो चाहिँ हाम्रो एरिया है, एकदम दामी छ एरिया, खुल्ला ठाउँ, दामी दामी घरहरू। यो पर क्यानाडाको झन्डा फरफराइरहेछ। ल भाइको के भन्नु छ भने भन्नु पऱ्यो।
गर्मी यस्तो भएर है नै
हजुर
हुन जाने भन्दा भन्दै ढिलो भइगयो।
ढिलो भयो होइन, यो त साथी पर्खेर गर्दा नि, साथी पर्खिनै पऱ्यो। अब घाँस छोड्नु साथ नछोड्नु भन्छ, त्यही भएर अब फेरि अब हाम्रो एकदम लास्ट मिनट प्लान भयो, त्यसैले गर्दा पनि।
त्यही त यो लास्ट मिनट प्लान भयो सबै।
तर ठिक छ, अब त्यस्तो एकदम अब बनाएको प्लान पनि राम्रै हुन्छ, रमाइलो हुन्छ होइन।
ठिक छ।
ल आजको मौसमले पनि साथ दिएको छ है। आजबाट चाहिँ अब एकदम हिजोबाट लगभग एकदमै राम्रो मौसम छ, त्यसैले गर्दाखेरि रमाइलो।
शिव भाइ पनि आउँदैछ। मान्छे हेर है,
यो चाहिँ एटलान्टिक ओसियन, यो समुद्र यतातिर तल देखिन्छ।
सानो भाग
हजुर पिक्टोको चाहिँ यो अब डाउन टाउनमा हामी चाहिँ यहाँ डाउन टाउन पस्यौँ। डाउन टाउनको यतातिर गयो भने डाउन टाउन, यतातिर त्यो भइहाल्यो।
यताबाट चाहिँ यो चाहिँ चर्च स्ट्रिट हो।
यो चर्च स्ट्रिट हो,
सबै चर्चहरू पुराना पुराना मोनुमेन्टल ठाउँहरू सबै छ।
पुरानो पुरानो चर्चहरू छ यहाँ
कस्तो काटेको यार त्यसले त्यहाँबाट।
है। उतै काट्यो है, यस्तो फास्ट काट्यो कि
अब हामीले फलो गर्दैछौँ।
अनि हाम्रै माछा मार्ने ठाउँतिरै कता कता हुँदो रहेछ है।
त्यही बाटो भएर
बाटो चाहिँ त्यही हो, अलिकति अगाडि जानु पऱ्यो होला।
त्यो माछा मार्ने ठाउँ चाहिँ
यहाँबाट चाहिँ एकदम हरियो रुखहरू पनि अझै धेरै देखिँदैछ है। अनि यहाँ चाहिँ नयाँ नयाँ घरहरू, नयाँ नयाँ बस्तीहरू अगाडि देखिन्छ।
मृग
मृग पनि देखिन्छ। ल मृग पनि ठ्याक्कै भन्ने बित्तिकै टक्कै आयो है, मृग आयो।
सानो बच्चा हेर्नु
ल ए नमस्ते नमस्ते। ल आमा र ऊ चाहिँ स्पोटेड डियर रहेछ। ऊ आमा बाउ चाहिँ स्पोटेड डियरमा पऱ्यो क्या हो। आमा त बाउ, आमा त रौतुवा जस्तो छ, रौतुवा जस्तो छ त।
त्यही त हेर हेर। है नयाँ घर सबै
अब यहाँ घर किन्ने हो भने 4.5-5 लाख रे यो घरहरू।
बन्दैछ।
ल है, अब को कोलाई इन्ट्रेस्ट छ सबैले सम्पर्क राख्नु होला भनेर त के भन्नु हामीलाई थाहा छैन, तर पनि घर चाहिँ यिनीहरू हो।
ल 4.5 लाख अरे।
4.5 लाख
सुजन भाइले मेरो बिचमा यतै किन्नु जस्तो लागेको छ मलाई। पछि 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 आउँदाखेरि चाहिँ यही घरमा बस्नु पाइन्छ क्या अनि?
तर हेर्ने त कस्तो राम्रो छ नि यहाँबाट त हेर्नु त। ठाउँ त होइन त्यो एकदमै नयाँ
होइन त कति राम्रो ठाउँ। ए घर हेर्नु त यहाँ, यस्तो यो चाहिँ दामी रहेछ है घर। ल यो पनि प्राइभेट घरहरू त होला नि, हेर्नु त। आमामा ल
घर समुद्र हेर्नु त
सबै पिक्टो हेर्नु त, दामी दामी
हरियाली है।
हरियाली छ, एकदम रमाइलो छ।
के रोप्यो होला यहाँ? आलु।
आलु है क्या हो पनि।
गाडी भाडामा लिएर चाहिँ बस्ने है यतातिर घर।
अनि यो यस्तो घरहरू छ चट्ट लाएर। अनि अरू जङ्गल भएको कारणले गर्दाखेरि अब मृगहरू आइरहने भएको हुनाले अब गाडी ड्राइभिङमा चाहिँ होसियार गर्नुपर्ने रहेछ यहाँ। एकदमै एकदमै आनन्दको ठाउँ, एकदम ओपन ठाउँ। यहीँ त यहीँ समुद्र त यहीँसम्म रहेछ है। हेर्नु त के दामी छ है यहाँ।
हेर्नु घरहरू कस्तो राम्रो राम्रो छ यहाँ त। बेस्ट हो यहाँको घरहरू।
ल यहाँबाट चाहिँ हामी राइट जानु भनेर हाम्रो गुगलले भन्दैछ, त्यसैले हामी यहाँ नोभा क्रोएसिया पार्क रहेछ यहाँ।
खुलेछ खुलेछ ल बधाई।
यहाँबाट हामी यो नोभा क्रोएसिया पार्क यहाँ। ल
ल है खुलेको रहेछ, बधाई छ।
ल बधाई छ, बधाई छ।
पार्क एरिया है। यो चाहिँ क्याम्पिङ गर्ने साइड, यो चाहिँ बिच साइड। ठिक भयो बेलुका सबै खुला रहेछ आज। पर्दाखेरि चाहिँ अब
ल हामी चाहिँ लगभग हाम्रो यो बिच को उसमा पार्कमा पुगिसकेको, पार्किङ गर्ने ठाउँमा, पार्क होइन पार्किङ गर्ने ठाउँमा यहाँ गाडी पार्किङ गरेर जानुपर्ने रहेछ यहाँबाट। ल हामी चाहिँ अहिले यो बिच पस्ने पार्कमा पुगिसकेका छौँ। यहाँ चाहिँ गाडी पार्किङ गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। यो गाडी पार्किङ गर्ने ठाउँ। ल ल हामी पनि बिचमा पुगिसकेका छौँ। अब यहाँ एकछिनमा बस्ने यताउति बिचमा हेर्नुहोस् है, यतातिर मान्छे छ, ठुलो छ बिच। यो के अरे सेन्सिटिभ एरिया भन्ने लेखेको छ, नो स्मोकिङ भनेको छ, यस्तो छ। हेलो गाइजहरू, क्यारिबु बिचबाट सबैजनालाई नमस्कार। यो चाहिँ क्यारिबु बिच, हामी चाहिँ परिवारसहित र अन्य हाम्रो सुजन भाइको परिवारहरू पनि हुनुहुन्छ यहाँ। हामी यहाँ आइसकेका छौँ। अब हामी रमाइलो गर्नेछौँ यतातिर। अब एकदम आज दिन पनि एकदम राम्रो छ, हावा छैन त्यति, एकदम अब परसम्म देखिएको छ, एकदम खेल्न लायक चाहिँ बिचमा खेल्न लायकको आजको मौसम भइरहेछ। पारी हेर्नुहोस् सबैजना खेल्न सुरु गरिसकेका छन्। म पनि लाग्छु। Thank you. मैले पनि अब लुगासुगा हल्का चेन्ज गरेको छु। अब बिचमा आइसकेपछि स्यान्डो भेस्ट लगाउनु परिहाल्यो। यस्तो छ, सबैजना यहाँ चाहिँ खेल्न थालिसकेका छन्, म पनि लाग्दैछु है त।
हुनुहुन्छ नि, कस्तो लागेछ क्यानाडा?
कहिले कहिले गरिरहेको छ,
ल
राम्रै लागिरहेछ।
राम्रो लागेछ है।
मलाई लाग्छ
पहिला मेरो आफ्नो पढाइ कम्प्लिट गरौँ।
ल ल आमा छोराको चाहिँ एकदमै यहाँ समुद्रमा चाहिँ अहिले भिडियो फोटो खिच्ने चाहिँ एकदम उ भइरहेछ। मौसम राम्रो छ त्यसैले गर्दा। ल यो चाहिँ हाम्रै ग्रुप हो है सबैजना। पानी कस्तो छ? चिसो छ? छिरायो? है तेरिका गाह्रो रहेछ त नि सबैजना। तिमी त चप्पलै लाएर गएको छ त, कोही पनि गएको छैन चप्पल त। चप्पल त कसैले लगाएको छैन त। नानीहरू सानबी त गइरहेको छ, सानबी हेर्नु न, सानबी आमामामा ल सानबी सानबी नानीहरू यस्तो कुदिरहेछ। ल यो अझै पनि हामी यो समुद्रमा आउने बेला चाहिँ भार रहन्छ भन्ने कुरा लगभग थाहा हुँदैछ। पानी एकदम चिसो छ अरे, मैले चाहिँ खुट्टा डुबाएको छुइनँ, अब खुट्टा डुबाएपछि थाहा हुन्छ होला। तर नानीहरू चाहिँ एकदम रमाइलो एक्साइटिङ भइरहेछ, त्यसैले गर्दा पनि यिनीहरू खेलिरहेछन्। ल नानीहरूसँग खेल्ने भनेर बिमला पनि गइरहेछ। त यो फोटो खिच्दा फोटो यहीँ हाल्छ, जस्तो यो भयो होइन, त्यो यहीँ फोटो खिच्यो भने यहीँ फोटो हुन्छ, भइहाल्यो नि।
पानी चाहिँ चिसो रहेछ। ल।
घुम्न गएको होला। न्युजिल्यान्ड हो र?
ल ल, सबैजना धन्यवाद आजको पिकनिकको लागि। एकदम रमाइलो भयो, एकदम सबैजना जम्मा भइयो, खुसी लाग्यो। धन्यवाद सबैजनालाई। ल, bye bye, see you again. ल, thanks to all, thank you all. ल, बाई।
आन्टीलाई।
Know how to get out now, but.
ल, के गरेको? यसमा जाने हो?
Trunk again.
यसमा जाने हो दुईजना? हँ?
Mama, can you close the trunk real quick? Can you like do this? Can you like do it?